नमस्कार, न्युज 5 टुडे हेरेर बस्नुभएका यहाँहरूलाई स्वागत छ। प्रदेश ५ का मुख्यमन्त्री एवं नेकपा स्थायी कमिटी सदस्य शंकर पोख्रेलले पार्टीको राजनीतिक जिम्मेवारी नछाड्ने प्रश्न पारेका छन्। पोख्रेल र गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई प्रदेश इन्चार्ज बनाएपछि नेकपाका नेताहरूले मापदण्ड विपरीत दोहोरो जिम्मेवारी दिएको गुनासो गर्दै आएका छन्। मंगलबार पार्टी कार्यालय धुम्बाराहीमा बसेको स्थायी कमिटी बैठकमा बोल्दै पोख्रेलले मुख्यमन्त्री भए पनि राजनीतिक जिम्मेवारीबाट नहट्ने बताए। उनले भनेका छन्, बरु मेरै कारण समस्या भएको हो भने प्रदेश सभा सदस्यबाट राजीनामा दिन पाऊँ। दाङ 2 को कबाट प्रदेश सभा सदस्य बनेका पोख्रेल प्रदेश ५ का मुख्यमन्त्री समेत हुन्। नेकपाको हिजो बसेको स्थायी कमिटी बैठकमा नेता वामदेव गौतम, घनश्याम भूषाल र भीम रावल लगायतका नेताले केपी ओलीको चर्को आलोचना गरेका थिए। केपी गुटका प्रमुख नेता शंकर पोख्रेल, पृथ्वी सुब्बा गुरुङ, ईश्वर पोख्रेल लगायतका नेतालाई सरकारको जिम्मामा लगाइदिएर प्रचण्डले ओलीलाई कमजोर बनाइदिएका छन्। वामदेव, माधव नेपाल एकातिर हुने र केपी एक्लिने सम्भावना बढेको छ। प्रदेश ५ का मुख्यमन्त्री शंकरले राजीनामा दिने तयारी पनि गरेका छन्। केपी गुट चलाउन उनी जस्ता नेता सक्रिय नभए उनको गुट नै धरापमा पर्ने सम्भावना पनि बढेर गएको छ। धन्यवाद।